साईलेज आफैमा वास्तवमा के हो भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। यो साईलेज भनेको चाहिँ हामीसँग प्रशस्त मात्रामा घाँस भएको बेलामा खास गरिकन यो अकोसे जातको घाँसहरूलाई अलिकति स्टार्च कार्बोहाइड्रेट धेरै भएको घाँसहरू जस्तो सबैभन्दा राम्रो त्यो मकैको हुन्छ। अनि भएन हामीले चाहिँ यहाँ बनाएको मकै चरी भन्ने टियोसेन्टे घाँसको बनाएका छौँ। त्यो टियोसेन्टे भन्ने घाँसको साईलेज अब नेपियरको पनि बनाउन सकिन्छ, पास्पलम, मोलाटो, सेटेरिया, सुमेसेटेरिया यिनीहरूको साईलेज बनाउन सक्छौँ हामी। अब जैको पनि साईलेज बन्छ, तर अब राम्रो साईलेज भनेको मकैको हो है।
हजुर।
अब यो मकैको विकल्पको रूपमा हामीले यहाँ मकै चरी यो फार्म एरियामा हामीले अहिले राष्ट्रिय पशु प्रजनन कार्यालयमा करिब करिब तपाईँको 15 हेक्टर जग्गामा हामी टियोसेन्टे भनेको मकै चरी लगाउँछौँ र अनि त्यसको चाहिँ यो साईलेज बनाएका छौँ। अब यो हाम्रो पशुहरूलाई खास गरी यो हाम्रो मुर्रा भैँसीहरू करिब करिब 250 जति हुन्छ, सानो ठुलो गरेर 200को एभरेजमा रहन्छ। त्यसलाई 5-6 महिनासम्म हामी यो साइलेजकै भर हो हिउँदमा। हामीसँग हुन त जई र बर्सिमको पनि खेती गरेका हुन्छौँ हामीले, तर त्यो जई र बर्सिमले मात्रै खुवाउँदाखेरि त्यसको सुक्खा पदार्थ नपुग्ने र अनि अलिकति पराल पनि कटिङ गरेर अनि यो साईलेज मिक्सिङ गरेर त्यसै दिन्छौँ हामीले। अब के गरिन्छ भन्दाखेरि यस्तो बङ्करहरू बनाउनु पऱ्यो पहिला। यस्तो चाहिँ बङ्करहरू बनाएको हुन्छ। यहाँ दुईवटा, यतापट्टि अर्को छ। तपाईँको चाहिँ यो दुईवटामा हामीले करिब करिब अहिले 1300 मेट्रिक टन हाम्रो साईलेज तयार भएको छ। पहिला त्यसलाई 5 सेन्टिमिटरको दरमा काटिन्छ, हामीले चाप कटर मेसिनले काट्छ र काटिसकेपछि त्यसलाई चाहिँ नि हामीले 35% जति त्यसको सुक्खा पदार्थ भयो भन्ने भएपछि त्यो भनेको चाहिँ पहिला हल्का काट्ने, केही घन्टा त्यसलाई ओइलाउने, अनि त्यसपछि काटेर ल्याएर चाहिँ तपाईँको यहाँ हामीले होइन एक दिनमै तपाईँले खाल्टो भर्न सक्नुभयो भने एक दिनमै।
भनेपछि एक दिनमै मिल्यो बनाउनु, प्याक गर्नु।
तर हाम्रो चाहिँ यहाँ के छ भने तपाईँको धेरै छ नि त, यहाँ त अब यहाँ 600 650 मेट्रिक टन छ, यहाँ 650 मेट्रिक टन छ, त्यो कामदारहरू पनि पाउनु पऱ्यो होइन।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ नि एकै दिनमा हाम्रो सम्भव हुँदैन। हामीले करिब करिब 10-15 दिन त लगाउँछौँ, 10 दिन जस्तो लगाउँछौँ हामीले खाल्टो भर्नको लागि।
ए अँ।
अनि त्यतिखेर चाहिँ अब पानी परिदिनु भएन, त्यो मौसम पनि हामी विचार गर्छौँ। अनि त्यो मजाले चाहिँ त्यसलाई चाहिँ नि हाल्दै त्यसमा त्यो भेली 2% जति त्यो भेली पनि नभनौँ, त्यसलाई मोलासेस भनौँ, स्प्रे गरेर सबैतिर पर्ने गरेर त्यो गऱ्यो भने चाँडो त्यो फर्मेन्टेसनको प्रक्रियालाई त्यसले सम्पन्न गरिदिन्छ कि।
स्प्रे गर्ने। हजुर।
अनि त्यो गऱ्यो भने चाहिँ तपाईँको हुन त त्यो जरुरी त होइन, त्यो चाहिँ नि त्यही पनि हालिदियो भने अझ राम्रोसँग अमिलिने, अझै त्यो एसिडिटी राम्रो भेरी गुड क्वालिटीको साईलेज बन्छ कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यसको प्रकार हुन्छ होइन, good silage, very good silage भनेर त्यसको क्याटेगोरी हुन्छ। कति राम्रोसँग हामी त्यसलाई खाँदेर अमिल्याउन सक्यौँ भन्ने कुरा हुन्छ। राम्रोसँग साईलेज बनाएको छ भने त त्यसलाई मजाले निकालेर चाहिँ तपाईँले पुर्याइ पुर्याइ 5-6 महिनासम्म नबिग्रिने गरी ढुक्कले खुवाउन सकियो, अझै बढी समयसम्म पनि खुवाउन सकिन्छ। त्यसलाई चाहिँ निकाल्दाखेरि अलिकति त्यो ग्याप जस्तो तपाईँ यहाँ हेर्नुहोस्, यसमा चाहिँ हामीले जति साईलेज हामीले आवश्यक पर्ने हो त्यो निकाल्ने अनि कभर गरिदिइहाल्ने हरेक दिन।
हजुर।
त्यसरी चाहिँ गऱ्यौँ भने यहाँ चाहिँ अब साईलेज निकालेर त्यहाँ पशुलाई खुवाउनुको लागि हरेक दिन यहाँ तपाईँ देख्न सक्नुहुन्छ साईलेज
यो चाहिँ साइलो पिटमा यसरी माटोले।
तयारी साइलेजहरू यसरी चाहिँ तयारी साईलेज चाहिँ हामीले चाहिँ गरेको छ। र यो चाहिँ तपाईँले अब खुवाउनु बन्द भएपछि हामी प्लास्टिकले कभर गर्छौँ, फेरि भोलि निकाल्ने खुवाउने, त्यसरी गरेपछि यो हामीले चापिङ
यो कति महिना जति राखेको हो यो साइलो पिटमा?
यो चाहिँ अहिले हाम्रो यो 2 महिनामा तयार भयो।
ए अँ।
तर चाहिँ यो वास्तवमा राम्रोसँग गरेको छ भने त्यति टाइम पनि लाग्दैन तयार हुनको लागि है।
ए
र अहिले चाहिँ अब हामीले यसरी बनाएको साईलेज चाहिँ अब खुवाउन हाम्रो स्टार्ट भयो। तपाईँको 2-4 दिन अगाडिदेखि नै हामीले खुवाएको हो र असार को फर्स्ट विकसम्म पनि हामी खुवाउन पुग्ने गरेर बनाएका छौँ अहिले चाहिँ
ए
मकै चरीको साईलेज।
ए ए।
र यसरी बनायो भने हिउँदमा प्रशस्त मात्रामा घाँस उत्पादन नहुने भएको हुनाले हिउँदमा खुवाउन दुध उत्पादन नघट्ने गरी तपाईँले चाहिँ नि पशुहरूलाई पाल्नको लागि अब कहाँ लगेर तपाईँले चाहिँ घाँस कहाँबाट ल्याउने होला भन्ने चिन्ता चाहिँ भएन कि, यहीँ तयार गरेर राखेपछि तपाईँले
सुपर नेपियरहरू पनि मिल्यो।
मिल्छ। सुपर नेपियरको पनि मिल्छ, तपाईँको यो के भन्छ सबै किसिमको मोटो डाँठ हुने घाँसहरू, तर त्यसलाई काट्दाखेरि छिप्पिएको काटेर भएन है।
हजुर।
तपाईँको चाहिँ फुल फुल्ने स्टेज सुरु भएपछि है, केही प्रतिशत फुल फुलिसकेपछि भन्छ अझ त्यसको चाहिँ 25-30% त्यो स्टेजमा आएपछि अनि बल्ल त्यसलाई न्युट्रिएन्टहरू एकदम धेरै मात्रामा त्यहाँ कन्जर्भ भएको हुन्छ, त्यतिखेर चाहिँ काट्ने हो है।
हजुर।
काटेर
मकै जस्तै मकैको साईलेज बनाउन खोज्नेलाई चाहिँ
मकैको साईलेज बनाउन खोज्नेलाई चाहिँ के हुन्छ भने त्यो हो नर्मल मकैको तपाईँको त्यो दुधिलो अवस्थाको मकैको घोगासहितै काट्ने है।
नर्मल मकै जस्तो नर्मल। हजुर हजुर हजुर।
मकैको घोगासहितै काटेर त्यसरी दुधिलो अवस्था गऱ्यो भने त्यो बेस्ट साईलेज है, संसारभरि त्यसरी बनाउँछन् राम्रो।
हजुर।
अब भन्नु न अब युरोप, अमेरिका, जापान यो अलिक डेभलप कन्ट्रीहरूमा मकैको साईलेज बनाउँदाखेरि त्यसरी त्यो दुधिलो अवस्थाको मकैलाई चाफिङ गर्छन् र त्यो गर्छन्। त्यस्तो अवस्थामा त वास्तवमा मोलासेस नहाले पनि त्यस्तो दुधिलो मकैकोलाई चाहिँ राम्रोसँग भन्छ त्यो हुन्छ त्यसरी।
तयारी अवस्थामा रहेको घाँस ट्र्याक्टरले अटोमेटिक काटेर ल्याएको।
बुट्यानहरू सबै छ नि।
सेन्टिमिटरभन्दा बढी हुनु हुँदैन।
5 सेन्टिमिटरभन्दा बढी हुनु भएन यो टुक्रा होइन। यसरी धुलो पारेर म तपाईँलाई देखाउँछु, यस्तो चाहिँ हुनुपर्छ तपाईँको। ल यो चाहिँ साइलेजको लागि ट्र्याक्टरले अटोमेटिक काटेर सरर खन्याएको। अब हामी चाहिँ यहाँ साइलो पिट भन्छ,
यो चाहिँ बङ्कर साइलो हो।
बङ्कर साइड
यसमा करिब
गनाउन थालिसक्यो। दुईवटा गरेर टोटल 13 मेट्रिक टन होइन,
यो 1300 मेट्रिक टन।
1300 metric ton.
हजुर। अनि यो चाहिँ तपाईँको यसरी यो किन माटो लास्टमा फेरि माटोले कभर गर्यो, प्लास्टिक ढाक्यो, माटोले कभर गर्यो, फेरि यसरी गरेपछि के भयो भने एयर टाइट भयो कि होइन।
ए गन्ध चाहिँ कहाँबाट आइरह?
यो त हामीले यहाँ अब भोलि फिडिङ गर्न सुरु गरियो नि त, यो त साइलेज बनिसकेको छ हाम्रो, यही हो,
ए अँ खै कहाँनिर छ? मिठो गन्ध आयो त। ए यही हो, ए हो ल।
यही हो। साइलेज बनेको तयारी साइलेज हो हाम्रो। मकैचरीको साइलेज, धेरै जसो मकैचरी भन्ने घाँस प्रयोग गरेका छौँ हामीले। नेपियर पनि मिसाएको छ अहिले छैन, न मकैचरी टियोसेन्टीको साइलेज। यसरी निकाल्दै खुवाउँदै निकाल्दै खुवाउँदै हामीले 5 महिना चाहिँ यो खुवाउँछौँ कम्तीमा 5 महिना।
यो चाहिँ टियोसेन्टी मकैचरीको साइलेज। ल हेर्ने यस्तो चाहिँ यो चाहिँ के हो, राम्रो साइलेज भयो।
पहिला।
हेर्नु थुप्रो 1300 मेट्रिक टन भनेको धेरै छ तपाईँको। हेर्नु यसरी छोपेको यो साइलो पिटबाट गरेको यसरी ट्र्याक्टरमा हालेर गोठ गोठमा पुर्याएर चाहिँ यहाँ भएको वस्तुहरूलाई खुवाइन्छ। मिठो बास्ना आयो है गुन्द्रुकको टाइपको। यसरी यसरी खाँदै राख्यो एयर टाइटलाई यति यति साह्रो छ। ए हेर्नु ए बाफ आइरहेछ, बास्ना पनि आइरहेछ।